दर्शकवृन्द नमस्कार। गाउँले मिडिया.कमको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषिराम राणाभा। दर्शकवृन्द, 20औं संस्करणको लेखनाथ महोत्सव सम्बन्धी विशेष समाचार। पुष 18 गतेदेखि कास्कीको लेखनाथमा जारी 20औं संस्करणको लेखनाथ महोत्सव भेटघाटको थलो बनेको छ। वर्षेनी आयोजना हुने महोत्सवमा विभिन्न जिल्लाबाट महोत्सव हेर्न आउने कारण आफन्त र साथीभाइको लामो अन्तरालमा भेट हुने गरेको छ। पोखरा 32 निवासी भरत ओझाले भन्नुभयो, कति साथी यहाँ भेटेर अचम्म लाग्यो। 14 वर्षपछि मैले पुरानो साथी योगेन्द्र गुरुङलाई भेट्न पाएँ। यसरी अचम्म परेमा ओझा मात्र होइन, थुप्रै दर्शक पनि हुनुहुन्थ्यो। पोखरा 27 का कृष्ण राणाभाटले 48 सालमा भेटेका आफ्नो आत्मीय साथी कृष्ण ठकुरीले अहिले महोत्सवमा भेट्नुभयो। अन्य दर्शकहरू समेत स्कुल पढ्दाका साथी र टाढाका आफन्त भेटेर खुसी व्यक्त गरिरहनु भएको थियो। नयाँपन खोज्नको लागि लेखनाथ महोत्सव आउने दर्शकले बालापनको साथी भेट्ने रहर समेत राख्ने गर्दछन्। पुरानो सम्बन्धमा रमाउन पाउँदा दर्शक निकै खुसी भएको लेखनाथ उद्योग वाणिज्य संघका अध्यक्ष तथा महोत्सव मूल समारोह समितिका संयोजक विनोद श्रेष्ठले बताउनुभयो। उहाँले भन्नुभयो, यो महोत्सव खालि महोत्सवको लागि मात्र नभएर आत्मीयता र भेटघाटको थलो पनि बनेको छ। महोत्सवमा चर्चित दोहोरी कलाकारबाट दोहोरी प्रस्तुति, हास्य व्यङ्ग्य कलाकारबाट हास्य प्रस्तुति, पप कलाकारबाट पप कन्सर्ट साथमा मोडर्न डान्समा दर्शकहरू रमाइलो लिनु भएको छ। शनिबार दोहोरीतर्फ बाल कलाकार सुप्रिम मल्ल ठकुरी, आशा विशी, जीवन दाहाल, शिवहरि ढुङ्गाना, कृष्ण अखेली, रमा राणा, माया केसी लगायतको प्रस्तुति रहनेछ भने बेलुका लाइभ कन्सर्टमा राजु लामा, मंगोलियन हार्टको प्रस्तुति रहने कलाकार व्यवस्थापन समितिका संयोजक उपेन्द्र राज सुवेदी राजुले जानकारी दिनुभयो। महोत्सवमा शुक्रबार 27,000 दर्शकले अवलोकन गरेका छन् भने 75 लाख बराबरको कारोबार भएको महोत्सवकी प्रचार प्रसार संयोजक जानुका पराजुले जानकारी दिनुभयो। हालसम्म 1,50,000 दर्शकले अवलोकन र 4 करोड 50 लाख बराबरको कारोबार भएको बताइएको छ। लेखनाथ उद्योग वाणिज्य संघ र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजनामा हुने महोत्सवको सहआयोजकमा उद्योग तथा पर्यटन मन्त्रालय गण्डकी प्रदेश र नेपाल उद्योग वाणिज्य महासंघ गण्डकी प्रदेश रहेका छन् भने प्रवर्धकमा पोखरा महानगरपालिका र नेपाल पर्यटन बोर्ड रहेका छन्। 20औं लेखनाथ महोत्सवको विशेष समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत समाचारमा तपाईँको टीका टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया युट्युब च्यानलको लागि सब्सक्राइब गर्न नबिर्सनुहोला। प्रस्तुत समाचार मनपर्छ भने लाइक गरिदिनुहोला।